हालेलुया, आमेन। 2026 सालमा जसरी परमेश्वर हामीहरूसँग अनुग्रह गरिराख्नु भएको छ र हामी भनिराखेका छौँ कि हे परमप्रभु, के तपाईँले हामीलाई जागृत गराउन सक्नुहुन्न र? हे परमप्रभु, के तपाईँले हामीलाई जागरण गराउन सक्नुहुन्न र? र परमेश्वरले साँच्चै नै हामीसँग भन्नुभएको थियो कि म यो 2026 सालमा चाहिँ म मेरो आत्माले, न त तिमीहरूको बलले न त तिमीहरूको शक्तिले, तर म मेरो आत्माले तिमीहरूलाई जागृत गराउनेछु। र यो समयमा हामी देख्दैछौँ कि साँच्चै नै परमेश्वरको आत्माले महान काम गर्नुभएको छ। आमेन। हामी हरेक दिन चाहिँ परमेश्वरको मुहारलाई खोज्न र परमेश्वरको कुराहरूलाई खोजी गर्नको लागि हामी यसरी आउन पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। गएको जुन 1 तारिकदेखि नै हामी निरन्तर यसरी प्लेटफर्ममा जुटिराखेका छौँ, अझै जुट्नेछौँ र तपाईँले आफ्नो घर घरानामा भएका हरेक प्रिय पनि यो मौका दिनुहोला। र गएको समयहरूमा हामीले विभिन्न परमेश्वरको जनहरूबाट परमेश्वरको वचनका रहस्यका कुराहरू हामी सिक्दै आएका छौँ। ओबेद एदोमले कसरी आशिष पायो, आशिष पाउनको कारणहरू के हो, ओबेद एदोमले आशिष पाउँदै गर्दाखेरि ओबेद एदोमको प्रिपरेसन के हो र कुन घटनाले चाहिँ ओबेद एदोमको जीवनमा चाहिँ आशिषका कुराहरू आए भन्ने बारेमा हामीले परमेश्वरको वचनबाट चर्चा गरिराखेका छौँ। र आज पनि हामीसँग चितवन माधवपुरबाट रिभर अफ लाइफ चर्चको बुवा पास्टर रवि भट्ट हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई परमेश्वरको वचनबाट निश्चित रूपमा आशिषित तुल्याउनुहुनेछ र हामी उहाँहरूलाई ताली बजाएर हामीहरू स्वागत गर्नेछौँ। र पास्टरज्यू, तपाईँलाई स्वागत छ। परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। हालेलुया, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह की।
धेरै धेरै धन्यवाद यो समयको लागि। अनि हामीले गएको दिनदेखि नै परमेश्वरको वचनबाट धेरै कुराहरू हेरिरहेका छौँ, धेरै कुराहरू हेर्न पाइरहेका छौँ कि यो समय हामी विशेष गरी कसरी हामी परमेश्वरको योजनामा अगाडि बढ्ने त है, कसरी हामी यो समयमा आफैलाई निर्माण गर्ने भन्ने विषयलाई लिएर है, अनि ओबेदेदोमको जीवनबाट अर्थात् करारको सन्दुकबाट हामीले केही कुराहरू सिक्दैछौँ। करारको सन्दुकलाई कसरी कहाँ कहाँबाट कुन कुन ठाउँबाट कसरी कसरी लिएर आइयो, कहाँ कहाँ के के भइरहेको छ भन्ने कुराहरू हामीले वचनबाट है गएको दिनहरूमा थुप्रै पास्टर बुवाहरू अनि बाबा मम्मीबाट पनि हामीले सिकिरहेका छौँ। र आज यो समयमा अनि साँच्चै नै मैले फेरि तपाईँहरूको बिचमा एउटा बोल्नको लागि यो अनुग्रह प्राप्त गरेँ। प्रभुलाई धन्यवाद अनि मेरो आत्मिक बुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आज अलिकति मम्मीले हिजो छुँदै हुनुहुन्थ्यो यो विषयलाई, हेर्दै हुनुहुन्थ्यो यो विषयलाई पनि, अनि बाबाले पनि कतिपल्ट यो विषयहरू छोइसक्नु भएको छ र पनि यसलाई अलिकति विस्तृत रूपमा मैले पनि तयारी गरेर अनि आएको छु। र विशेष गरी यी सबै कुराहरूलाई सबै प्रभुका जनहरूले छुँदै हुनुहुन्छ। अनि यो समयमा हामीले सबभन्दा पहिला करारको सन्दुकको विषयमा हामीले हेर्दै गर्दाखेरि करारको सन्दुक चाहिँ है हिजो मम्मीले कति मजाले कसरी पलिस्तीहरूको हातमा गयो, के कारणले गयो है, होप्नी र पिनासको जीवन, एलीको जीवनलाई लिएर गएको दिन अगाडि पनि हाम्रो के अरे पास्टर कमलले पनि त्यहाँनिर यो कुराहरू बताउँदै हुनुहुन्थ्यो है। अनि विभिन्न पास्टर बुवाहरूले, सबै पास्टर बुवाहरूले लगभग यो कुराहरूलाई छुँदै हुनुहुन्थ्यो। र पलिस्तीहरूको सहरमा भनौँ, पलिस्तीहरूको कब्जामा जब परमेश्वरको सन्दुक गयो, पहिलो शमूएल 6 अध्यायको 1 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ त्यो पलिस्तीहरूको इलाकामा चाहिँ करारको सन्दुक 7 महिनासम्म भइसकेको थियो बसेको है। अनि त्यो 7 महिनाभित्र परमेश्वरले त्यहाँ केही गर्न थाल्नुभयो, जुन कारणले चाहिँ उनीहरूले करारको सन्दुकलाई आफूसँग राखिरहन सकेको छैन है। अनि त्यो करारको सन्दुकलाई अब के गर्ने त भनेर पलिस्तीहरूले पनि के गरे, यहाँनिर ज्योतिषीहरू बोलाएको कुरा छ है, उनीहरूले पुजारीहरू बोलाएको कुरा छ। उनीहरूको आफ्नो संस्कार संस्कृति, उनीहरूको आफ्नो तरिकाले है, अनि सायद पलिस्तीहरूसँग पनि प्रशस्त बलवान त मान्छेहरू थियो होला। बाइबलमा हामीले हेऱ्यौँ भने त होइन, गोलियत पनि एउटा पलिस्ती थियो, कति बलियो बलियो मानिसहरू थियो होइन पलिस्तीहरूसँग है। नेफ्लिमहरू पलिस्तीहरू भनेको त एकदमै बलियो मानिसहरू हो नि त। उनीहरूले हामी बलियो छौँ, हामी यसलाई बोकेर लैजाउँ या हाम्रो बलमा यसलाई हामी लैजान्छौँ भन्ने कुराहरू गरेन। तर उनीहरूको ज्योतिषीहरू, उनीहरूको पुजारीहरू, तपाईँले पहिलो शमूएल 6:2 यहाँ पलिस्तीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने, यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने हामीलाई भन्नुहोस्। उनीहरूले आफ्नो ज्योतिषी, आफ्नो अगमवक्तासँग यो सन्दुकलाई कसरी यसको निजी स्थानमा, थायी स्थानमा पठाउने भन्ने कुराहरू सोधेको छ है। अनि साँच्चै नै जब त्यहाँ आधिकारिक पलिस्तीहरूको पुजारी र ज्योतिषीहरूले एउटा आधिकारिक रूपमा त्यहाँ निर्देशन दिएको छ, निर्देशन दिँदाखेरि चाहिँ सबभन्दा पहिलो केस चाहिँ उनीहरूले के गर्नु पर्थ्यो, एउटा नयाँ गाडा बनाउनु पर्थ्यो, अर्को एउटा दुनो गाई खोज्नु पर्थ्यो, दुईटा दुनो गाई है। अनि हामीले यो दुनो गाईको विषयमा हेर्दै गर्दाखेरि विशेष गरी एउटा दुनो गाई है खोज्ने, अनि त्यो पनि कस्तो खालको भन्ने कुराहरू पनि छ त्यहाँनिर है। हामी यसलाई बिस्तारै हेर्दै जान्छौँ। अनि दुनो गाई भन्ने बित्तिकै एउटा दुध दिने, अनि त्योसँग बाछो पनि छ या बाछी छ, उसको सन्तान छ भन्ने कुराहरू हामी बुझ्छौँ है। बिना सन्तानको होइन, सन्तान भएको एउटा गाई छ त्यहाँनिर, गाई खोज्नुपर्ने, जसको चाहिँ मन है हामीलाई थाहा छ, हृदय सबै आफ्नो सन्तानतिर लागेको हुन्छ है। अनि त्यो दुईटा गाई, एउटा मात्रै नै होइन फेरि है, दुईटा गाईलाई चाहिँ उनीहरूले खोजेको कुराहरू हामी भेट्छौँ है। अनि बाइबलमा हामीले यो कुराहरूलाई हेर्दै गर्दाखेरि त्यो दुईटा गाईको सन्दर्भलाई तपाईँ र मैले यसो विचार गरौँ त है, आफ्नो बच्चालाई छोडेर है गाडा तानेर जानुपर्ने कन्डिसन, अनि यो अवस्थाहरूलाई हामीले विचार गऱ्यौँ भने है, गाईको अवस्थालाई हामीले विचार गऱ्यौँ भने विशेष गरी हामीले के बुझ्न सक्छौँ भने है, यो सन्दुक बोक्नको लागि है, सन्दुक फर्काएर उसको ठाउँमा ल्याउनको लागि है, उसको बाइबलले भनेअनुसार उसको चाहिँ निज स्थानमा ल्याउनको लागि, उसको त्यो सन्दुकलाई जहाँ हो ऊ बस्नुपर्ने त्यो ठाउँमा ल्याउनको लागि चाहिँ साँच्चै नै भन्दाखेरि आज त्यस्तो मानिसहरूको खाँचो छ कि जससँग त्यो गाईको हृदय छ, आफ्नो कुराहरूलाई गोठमा बाँधेर होइन, आफ्नो कुराहरूलाई गोठमा छोडेर घरमा राखेर है, अनि परमेश्वरको करारको सन्दुकको लागि चाहिँ यस अनि आमेन गर्ने छोराहरूको खाँचो हुन्छ र जनहरूको खाँचो हुन्छ है। किनभने यदि यो गाईहरू त्यसै रेडी नभएको भए त्यहाँनिर करारको सन्दुक जान्थेन, किनभने पुजारीले दिएको निर्देशन नै त्यही नै थियो है। अनि त्यसपछि अब मण्डलीमा होइन, यो जुन कुराहरू हामीले भेट्छौँ मण्डलीमा करारको सन्दुकलाई फर्काउन या घरमा फर्काउन या मन्दिरमा फर्काउनलाई है, सबभन्दा स्टार्टिङ पोइन्ट त हामीले गाईहरूको जिम्मेवारी देख्छौँ है। त्यो दुईटा गाईहरूको जिम्मेवारी एकदमै ठुलो छ, उनीहरूको एउटा त्याग छ है, त्यहाँनिर एउटा बलिदान छ त्यहाँनिर है। अनि हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो मण्डलीमा त्यो परमेश्वरको उपस्थितिलाई ल्याउनको लागि आज त्यस्तै गाई भएको हृदय, गाईको हृदय भएको मानिसहरू चाहिँ खाँचो पर्छ। अनि त्यो मानिसहरूले मात्रै परमेश्वरको उपस्थितिलाई बोकेर ठिक ठाउँमा निर्देशन दिन सक्छ र परमेश्वरले त्यो मानिसहरूलाई मात्रै डोर्याउन सक्नुहुन्छ जसले आफ्नो कुराहरूलाई भन्दा परमेश्वरको कुराहरूलाई महत्त्व दिन्छ। तर अनि यी दिनहरूमा यो काम गर्नको लागि चाहिँ है, अनि त्यो दुनो गाईको हृदय भएको मानिस चाहिन्छ है। अनि विशेष गरी हामीले करारको सन्दुकको विषय हिजो मम्मीले मजाले भन्नुभएको थियो होइन। अनि कसरी त्यो करारको सन्दुक होइन कहाँनिर होइन, जस्तै तपाईँले पहिलो शमूएल 4:11 तपाईँले हेर्नुभयो भने करारको सन्दुक चाहिँ कब्जा भएको कुराहरू हामी भेट्छौँ 4:11 है। यहाँनिर परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनास मरे भन्छ है। यहाँनिर जब परमेश्वरको सन्दुक चाहिँ यहाँनिर हेऱ्यौँ भने कब्जा भएको कुराहरू हामी भेट्छौँ। परमेश्वरको सन्दुकलाई चाहिँ इजरायलहरूले युद्धमा लिएर गएर पलिस्तीहरूले कब्जा गरेको छ। अनि त्यो चाहिँ 7 महिनासम्म त्यहाँनिर हामीले अघि हेरिहाल्यौँ, 7 महिनासम्म चाहिँ करारको सन्दुक चाहिँ पलिस्तीहरूको बिचमा रहेको छ, जुन कुराहरू हामी 6:1 हामीले हेरेका छौँ भने करारको सन्दुक जब उनीहरूले राखे उनीहरूको जीवनमा समस्याहरू आएको छ, किनभने त्यो परमेश्वरले नियुक्त गर्नुभएको प्लेस होइन, त्यो परमेश्वरले ठहराउनु भएको उहाँको सन्दुक राख्ने ठाउँ थिएन। अनि उहाँले त्यहाँनिर उनीहरूले त्यहाँनिर मिक्स गरेर राखेको कुराहरू हामी भेट्छौँ। करारको सन्दुकलाई त्यहाँनिर उनीहरूले आफ्नो तरिकाले राखेको कुराहरू हामी भेट्छौँ। अनि परमेश्वरले त्यहाँनिर विभिन्न समस्याहरू, गिर्खाका समस्याहरू लिएर आउनु भएको घटनाहरू हामी भेट्छौँ है। अनि त्यो कुराहरूलाई जब उनीहरूले अब करारको सन्दुकलाई फर्काउने एउटा निर्णय गर्छन् है, अनि 7 महिना त्यहाँ समस्या आयो, 7 महिना भित्रमा त्यहाँभित्र समस्या आएपछि उनीहरूले चाहिँ करारको सन्दुक एउटा फर्काउने निर्णय गरेर अघि नै भनेको चाहिँ है पुजारीहरू र उनीहरूको अगमवक्ताहरूलाई या के अरे ज्योतिषीहरूलाई सोधेर उनीहरूले त्यही अनुसार तयारी गरेर फर्काउँछन् है। अनि हामीले यहाँनिर हेऱ्यौँ भने संसारले पनि है, अर्थात् पलिस्तीहरूले जसले चाहिँ परमेश्वरको संस्कारमा हुर्केको छैन, जसले परमेश्वरको कुराहरूलाई बुझेको छैन र पनि परमेश्वरको कामलाई उनीहरूले देखेको छ र उनीहरूमा भय आएको छ। अब यो चाहिँ हामीले राख्नुहुन्न, यो चाहिँ अब पठाउनु पर्छ भन्ने उनीहरूको बिचमा डर आएको छ है। अनि उनीहरूले वास्तवमा परमेश्वरको काम त देखे, तर उनीहरूले के गरे, सन्दुकलाई फर्काए। जसले परमेश्वरको कामलाई देख्छ त्यसले परमेश्वरको आराधना गर्नुपर्छ है, वर्सिप गर्नुपर्छ, उहाँलाई प्रशंसा दिनुपर्छ है। अनि परमेश्वरको काम देख्नेहरूले चाहिँ परमेश्वरलाई उच्च स्थान दिएर आराधना गर्छन्। तर यहाँनिर हामी हेऱ्यौँ भने परमेश्वरको काम देखियो, तर उनीहरूले के गरे, त्यो उपस्थितिलाई फेरि रिटर्न ब्याक गरेको कुराहरू हामी देख्छौँ है। अनि पहिलो शमूएल 6:7 पनि हामीले यो कुराहरूलाई हेर्दै गयौँ भने है, 6:7 विशेष गरी यसलाई म थोरै अलिकति यसलाई हेर्न चाहन्छु। 6:7 अब यसरी लेखेको छ, अब कहिल्यै नजोतिएको दुईवटा दुहुना गाई र एउटा नयाँ गाडा तयारी होस् र ती गाईहरूलाई त्यस डाँडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। यहाँनिर हामीले हेऱ्यौँ भने एक नम्बर त अब कहिल्यै नजोतिएको, अर्थात् कहिले पनि जुवामा ननारिएको है। यो खण्डलाई हामीले एउटा कहिल्यै पनि जुवामा नआएको गाई है हामीले यहाँनिर खोजेको छ। यहाँनिर आज परमेश्वरको उपस्थितिलाई बोक्नको लागि, करारको सन्दुकलाई बोक्नको लागि यो ननारिनु कहिले पनि भनेको के हो भने हामीले जोत्नुभन्दा अगाडि या कुनै पनि बोक्नुभन्दा अगाडि गाई होस्, गोरु होस्, राँगा होस्, त्यसलाई चाहिँ के गरिन्छ, जुवामा नारेर ट्रेनिङ दिइन्छ मानिसले है, त्यसलाई चाहिँ सदाइन्छ एक हिसाबले भन्दा कुनै पनि चिजलाई। तर आज हामीले यहाँनिर हेर्दै गर्दाखेरि परमेश्वरको उपस्थिति बोक्न चाहिँ बिना तालिमको गाई खोजिएको छ है। अर्थात् यो चाहिँ मानिसबाट पाएको तालिमले, सङ्घ संस्थाबाट पाएको तालिमले, विभिन्न युनिभर्सिटीबाट पाएको तालिमले, समुदायबाट पाएको तालिमले है यो चाहिँ परमेश्वरको उपस्थितिलाई बोक्न सक्दैन भन्ने हामीले यहाँनिर बुझ्न पनि सक्छौँ है। जुन कुराहरू चाहिँ स्वयं परमेश्वरले नै डोर्याउनु पर्छ है। अनि आज तपाईँ र मैले साँच्चै नै यो गम्भीर कुरो यो करारको सन्दुक बोक्नको लागि चाहिँ यहाँनिर कसैले पनि तालिम नदिएको गाई खोजेको छ। अनि तपाईँ र म कुनै पनि क्षेत्रबाट परिचालित नभएको, तालिम नभएको तपाईँ र मेरो जीवनमा हिजो के सिकियो, हिजो के गरियो भन्ने कुरालाई स्टप गरेर हामीले परमेश्वरको सन्दुकलाई चाहिँ हामीले हाम्रो जीवनमा बोक्नुपर्ने हुन्छ है। अनि यो गाईबाट हामीले बुझ्नुपर्ने कुरो चाहिँ यिनीहरू कहिल्यै पनि जोताइमा तालिम थिएन है। अनि परमेश्वरको उपस्थितिलाई चाहिँ मानिसले दिएको तालिमले बोक्न सक्दैन, किनभने मानिसले आफ्नो विचार अनुसार दिएको हुन्छ, सङ्घ संस्था र समूहले आफ्नो विचार अनुसार दिएको हुन्छ, आफ्नो सन्दुक बोकाएको हुन्छ भने अब यो गाईलाई चाहिँ वास्तवमा यो घटनालाई हामीले हेऱ्यौँ भने यहाँ कुनै पनि तालिम नपाएको गाईको सम्बन्धमा यो खण्डले हामीलाई सिकाउँछ। अनि त्यसपछि दुईवटा है, अनि दुईवटा दुहुना गाई अनि नयाँ गाडा, अघि नै मैले भनिहालेँ, यिनीहरूले नयाँ तरिकाले नयाँ गाडाले एउटा परमेश्वरको उपस्थितिलाई लिएर जाने होइन, उनीहरूले खोज्दाखेरि त्यो कुराहरू आफ्नो ज्योतिषीहरूबाट फेला पारे र उनीहरूले नारे। अनि अर्को कुरा हामीले त्यहाँनिर अर्को कुरा हामीले हेऱ्यौँ भने यो कुराहरूले चाहिँ है, अनि लुका 14:26 हामीले पढ्यौँ भने जुन कुराहरू अघि पनि मैले तपाईँहरूको बिचमा भनेको थिएँ कि म वचन खोज्दैछु है, लुका 24:26। विशेष गरी 14:26। लुका 14:26 जब हामीले यहाँनिर एउटा ननारेको है, कुनै पनि जुवाले ननारेको गाई चाहिँ चाहिएको थियो, जुन कुराहरू चाहिँ मानिसहरूबाट, सङ्घ संस्थाबाट या कुनै पनि सम्प्रदायबाट तालिम लिएर अनि त्यो तालिम अनुसार हामी परमेश्वरको उपस्थितिलाई डोर्याउन सक्दैनौँ। तर अनि अर्को कुरो हामीले बुझ्नुपर्ने, त्यो गाईले चाहिँ बाछा छोडेर आएको थियो है, उसको गोठमा बाछालाई छोडेर आएको थियो। लुका 14:26 हामीले यसलाई पढ्न सक्छौँ। यहाँ प्रभु येशू आफैले कसरी यी कुराहरूलाई प्रकट गर्नुभएको छ। यहाँ यसरी लेखेको छ, यदि कोही म कहाँ आउँछ र आफ्ना आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। विशेष गरी यो जुन यो दुहुना गाईले यो खालको एउटा सम्बन्ध या यो खालको एउटा चाहिँ रिलेसनसिपलाई लिएर सबै कुरोलाई सम्हाल्छु भन्दै सबै कुरोलाई चाहिँ बोकेर जान सक्दैन परमेश्वरको उपस्थितिमा है। अब हामीले सबै कुरो हेर्न थाल्यौँ भने आउने 3 महिनापछि पनि हामी फेरि त्यो सेमिनारमा जान सक्दैनौँ है, किनभने घरमा केही भएको होला या केही होला, काम होला, आफ्नो काम हुन्छ, यता बच्चाहरू बिरामी भइरहेको केसहरू तपाईँहरू मलाई थाहा हुन्छ, विभिन्न समस्याहरू आउँछ है। अनि मेरो मण्डली, मेरो चर्च भनेर हामी चर्चमै बसिरह्यौँ भने नि 3 महिनापछिको त्यो प्रोग्राममा हामी निस्किन सक्दैनौँ। र विशेष गरी प्रभु येशूले मानिसहरूको भिडलाई त्यसरी नै एउटा निर्देशन गरे, कोही मेरो पछि लाग्छ भने त्यसले आफ्नो सबै कुराहरू त्यागोस् भनेको है। अनि त्यो त्याग्न सक्ने, त्यो कुराहरूलाई छोड्न सक्नेले चाहिँ मेरो चेला हुन सक्छ, नत्र हुन सक्दैन। अर्थात् हामीले परमेश्वरको उपस्थितिलाई बोक्नको लागि तपाईँ र मेरो आफ्नो कुराहरूलाई हामीले घरमै राख्न, अर्थात् जसरी त्यो बाछालाई गोठमा बाँधियो त्यसरी नै घरमै बाँध्न सक्नुपर्ने हुन्छ। अनि सबै कुराहरू बोकेर सबै कुराहरू लिएर चाहिँ हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। ती कुराहरूलाई व्यवस्थापन गरेर बाँध्नु भनेको के हो? व्यवस्थापन गर्नु, त्यसलाई भत्ताभुङ्ग छोड्नु नि होइन। त्यो बाछालाई त्यत्तिकै छोडेको छैन, गोठमा लगेर बाँधेको छ। ती कुराहरूलाई व्यवस्थापन गर्नु, अनुशासन गर्नु है। त्यो गाईहरू नभए पनि उनीहरू त्यहाँनिर एउटा अनुशासनमा बाँधिएर बसेको कुराहरू हामी त्यहाँनिर भेट्छौँ।
है, त्यो बाछोहरू। भनेपछि त्यसलाई सही ढङ्गबाट व्यवस्थापन गरेर ती कुराहरूबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँनिर जब उसले बाछो छोडेर आएको छ यी कुराहरू हामी हेर्न सक्छौँ। अनि यो काम चाहिँ है, यो चाहिँ परमेश्वरको हात बिना हामीले उहाँको सहायता बिना गर्न पनि सक्दैनौँ फेरि है। यसको लागि चाहिँ परमेश्वरको सहायता चाहिन्छ। अनि हामीले हेऱ्यौँ भने परमेश्वरको हात चाहिँ वास्तवमा भन्दा ती गाईहरूमाथि पनि परेको छ। यदि गाईहरूसँग परमेश्वरको हात थिएन भने, परमेश्वरको अनुग्रह गाईहरूको जीवनमा आएको थिएन भने, दुईटा दुनो गाईले जब उताबाट बाछो कराउँथ्यो, तपाईँलाई थाहा छ, तपाईँले कतिजनाले गाई बाख्रा डोर्याउनु भएको छ, गाई डोर्याउनु भएको छ। यदि बाछो अलिकति टाढा भएर करायो भने तपाईँलाई नै फालिदिएर है, मलाई नै फालिदिएर उनीहरू बाछोतिर दौडिँदै जाने घटनाहरू हामी हाम्रो प्रत्यक्ष हामी वरिपरि हामी देख्न सक्छौँ र हाम्रो जीवनमा हामीले भोगेका छौँ। वास्तवमा ती गाईहरूलाई र बाछोलाई छुटाउँदाखेरि त्यहाँनिर के छ, एउटा ठुलो कोलाहल थियो होला दुईटाको बिचमा, एउटा युद्ध छ त्यहाँनिर। तर पनि ती गाईहरूको जीवनमा परमेश्वरको हात थियो, परमेश्वरले नै नियन्त्रण गर्नुभएको त्यो गाईहरूलाई है। अनि त्यो बाछो कराउँदा पनि के छ, त्यो गाईहरू चाहिँ परमेश्वरको करारको सन्दुक बोक्नलाई तयारी भएर रेडी भएको कुराहरू आज तपाईँ र मेरो जीवनमा कराउने, तपाईँ र मलाई परमेश्वरको उपस्थितिबाट फर्काउन खोज्ने, अब यो 3 महिनासम्मको सेवकाईमा आउन नदिने है। अनि त्यसपछि फेरि जुन ओबेदेदोमको आशिषमा बढ्न नदिने थुप्रै तपाईँ र मलाई तान्ने थुप्रै खालको क्षेत्रहरू आउन सक्छ। तर हाम्रो उद्देश्य एउटै मात्रै फोकस के छ भने परमेश्वरको उपस्थितिलाई हामीले हाम्रो जीवनमा स्थान दिनुपर्छ र यो कुराहरूमा परमेश्वरले नै हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ है। अनि यो कुराहरू चाहिँ हामीले बाइबलमा भेट्न सक्छौँ र यसले चाहिँ तपाईँ र मलाई परमेश्वरको निर्देशनमा मात्रै हिँड्ने व्यक्तिहरूले यो काम गर्न सक्छ है। मानिसबाट तालिम पाएको व्यक्तिहरूले सक्दैन। एउटा अर्ग्यानिक भनौँ होइन व्यक्तिले जो चाहिँ एकदमै परमेश्वरलाई प्रेम गर्छ, जो चाहिँ परमेश्वरको पक्षमा खडा हुन्छ, परमेश्वरको लागि आफूलाई अर्पण गर्छ है, अनि त्यो व्यक्तिले मात्रै यो कुराहरूमा चाहिँ अगाडि बढ्न सक्छ है। परमेश्वरको राज्यको खोजी गर्ने व्यक्तिले मात्रै है। अनि धेरै कुराहरू खोज्ने व्यक्तिले चाहिँ यो कुराहरू गर्नलाई गाह्रो छ। अनि किनभने यहाँनिर तपाईँले पहिलो शमूएल 6:9 यसरी लेख्छ, तर त्यसलाई हेरिरहनुहोस्, यदि त्यो गाडा बेत सेमेसतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने, यहाँ माथि भन्ने वर्ड भनेको पहाडतिर है, माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठुलो हानि हामीमाथि ल्याउनु भएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ भने हामी जान्दछौँ। यहाँनिर के छ, उनीहरूले एउटा अप्सन राखेको छ कि यो गाडा चाहिँ अब आफ्नै सुरमा है, किनभने तालिम नदिएको, जुवा नलागेको है, अनि बाछो छोडेको कस्तो कन्डिसनको है गाईले चाहिँ त्यो गाडालाई तान्दै थियो। अनि यदि यो कुरो साँच्चै नै अब भनौँ कि इजरायलतिर नै उसले लिएर जान्छ भनौँ होइन, करारको सन्दुक त इजरायलको भूमिको हो नि त होइन, इजरायलको भूमितिर नै उसले लिएर जान्छ भने त्यो पहाड हुँदै है, एउटा दुनो गाई पहाडमा चढ्न कति गाह्रो हुन्छ, त्यो पहाड हुँदै माथिल्लो भागहरू हुँदै माथिल्लो स्तरतिर माथिल्लो ठाउँतिर उसले लिएर जान्छ त्यो गाडालाई भने हामी थाहा गरौँ यो माथिबाट नै है यो ठुलो हानि हामी माथि गर्नुभएको परमेश्वरले। अनि यो चाहिँ है एकदमै एउटा के भनौँ खतरा एउटा समयमा यिनीहरूले चेक गर्दैछ है, सबै कुराहरू तालिम नपाएको है, यहाँनिर कसैले नि निर्देशन दिएर नहुने कन्डिसनको चिजहरूलाई प्रयोग गरेर उनीहरूले यहाँ यो हेरिरहेका छन्। वास्तवमा भन्ने हो भने बाइबलमा पढ्दै जाँदा त्यो गाईहरूले साँच्चै नै त्यही माथितिर नै है, इजरायलको भूमितिर नै त्यो गाडालाई लगेको छ। अर्थात् यो गाईहरूको जीवनमा परमेश्वरको हात छ र यो पनि प्रमाण भएको छ कि त्यो पलिस्तीहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि यो माथितिर गयो, अब यो चाहिँ परमप्रभुबाट नै आएको चाहिँ दण्ड हो तिमीहरूलाई भनेर परमेश्वरले ती कुराहरू चाहिँ देखाउँदै हुनुहुन्छ उनीहरूको शर्त अनुसार है। अनि त्यसपछि हामीले अनि यो कुराहरू बुझ्नुपर्छ कि अब विशेष गरी यो बाछो छोड्ने अनि बिना होइन अरूको तालिम बिना हिँड्ने एउटा यो चाहिँ प्रेते मानिसहरू है। वास्तवमा प्रेते मानिसहरू चाहिँ तपाईँ र म प्रेते मानिसहरू हौँ। अनि प्रेते मानिसहरू चाहिँ अहिले जसरी मैले त्यो गाईको विषयमा तपाईँहरूको बिचमा सेयरिङ गरेँ, अनि त्यो दुनो गाई जस्तै हुनुपर्छ है। त्यो दुनो गाईको हृदय भएको मानिसहरू हुनुपर्छ। त्यो दुनो गाई जस्तै परमेश्वर पवित्र आत्माले नै डोर्याइएको हुनुपर्छ है। कुनै पनि मानिसको निर्देशन या मानिसको तालिमले डोर्याइएको होइन, होइन। कुनै पनि सङ्घ संस्था समुदाय धर्मकर्मले डोर्याइएको होइन, धर्मकर्मको विधिले। तर तपाईँ र म चाहिँ प्रेरित मानिस जस्तै अनि प्रेरित मानिस चाहिँ त्यो गाई जस्तै है अनि हुन सक्नुपर्छ, जसले चाहिँ हामीले हेऱ्यौँ भने त्यो गाईले, दुहुनो गाईले चाहिँ एक नम्बर दुध दिन्छ है। दुहुनो गाईसँग एउटा बाछो हुन्छ अनि उसले के दिन्छ? दुध दिन्छ। अनि प्रेरित मानिसहरूले चाहिँ जहिले नि मण्डलीलाई खुवाउने र हुर्काउने गर्न सक्नुपर्छ। पावलले तिमोथीलाई, पावलले होइन त्यहाँ बाइबलमा उनका छोराहरूलाई सिकाउनु भएको छ, तिमीहरूले मण्डलीलाई राम्रोसँग खुवाऊ है। अनि विभिन्न ठाउँमा परमेश्वरको वचनमा हामीले एफिसी 4:1-12 हेऱ्यौँ भने विभिन्न दान र वरदानको विषयमा मण्डलीलाई हुर्काउनको लागि त्यहाँनिर दिएको छ। एउटै शरीरको अङ्गहरूको विषयमा त्यहाँनिर जोड दिएको छ भने त्यहाँनिर 5 पत्र सेवकाईको विषयमा पनि त्यहाँनिर 5वटा बोलावटको विषयमा पनि त्यहाँनिर लेख्नु भएको छ। अनि यहाँ चाहिँ एउटा मण्डलीलाई कसरी खुवाउने, कसरी हुर्काउने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ। अनि त्यो एउटा दुनो गाईले चाहिँ कहिले नै अरूबाट सापट्टि ल्याएर, अरूको कपी गरेर, अरूबाट खोजेर चाहिँ उसले खुवाउने काम गर्दैन। उसले चाहिँ आफ्नै थुनहरूबाट के गर्छ? दुध खुवाएको हुन्छ दुनो गाईले। अनि मण्डलीलाई चाहिँ तपाईँको मेहनतले तपाईँकै र मेरै आफ्नै होइन स्रोत हुनुपर्छ है दुध खुवाउनको लागि है। दुध भनेको परमेश्वरको वचन हो नि त होइन। परमेश्वरको वचनको लागि चाहिँ रिसोर्स सेन्टर तपाईँ र मेरो हुनुपर्छ। आज हाम्रो घरानाको रिसोर्स सेन्टर के हो त होइन? यो तपाईँ र मलाई थाहा छ। तपाईँ र मेरो लागि स्रोत केन्द्र के हो त है? अनि त्यो स्रोत केन्द्र आफ्नै स्रोत केन्द्रबाट हामीले हाम्रो घरलाई हुर्काउनुपर्छ है। अनि हामीले हाम्रो घरलाई निर्माण गर्नुपर्छ है। अनि तपाईँ र मेरो लागि परमेश्वरले त्यो स्रोतहरू जुटाउनु भएको छ, आफ्नै स्रोतहरू छ। हामीले कहीँ पनि खोज्न जानु पर्दैन। विभिन्न विषयहरूको सब्जेक्टहरू तपाईँ र मसँग छ होइन। विभिन्न स्रोतहरू तपाईँ र मलाई दिएको छ, किताबहरू छ, लेसनहरू छ, अनि प्रत्यक्ष परमेश्वरको बाइबल तपाईँ र मेरो अगाडि छ है। अनि यो घरलाई परमेश्वरले कुन योजनामा बनाउँदै हुनुहुन्छ, तपाईँ र मेरो घर र घरानालाई, नेपाल एपोस्टोलिक रिफर्मेसनलाई कुन तरिकाले नेपालमा स्थापित गर्न चाहनुहुन्छ, त्यसको लागि परमेश्वरले प्रशस्त स्रोतहरू दिनुभएको छ। अनि हामीले चाहिँ यो समयमा दुहुनो गाईले जसरी आफ्नो बाछालाई आफ्नै दुध खुवाउँथ्यो, त्यसरी नै मण्डलीले आज बुवाहरूले अनि मण्डलीमा भएको छोराहरूले, अगुवाहरूले चाहिँ हामीले हाम्रै घरको वचनहरूलाई अर्थात् हाम्रै स्रोत केन्द्रबाट हामीले खुवाउन सक्नुपर्छ र मण्डलीलाई हुर्काउन सक्नुपर्छ। आज हामी धेरै ठाउँमा ट्रेनिङहरू पाउन सक्छौँ, धेरै ठाउँमा तालिमहरू लिन सक्छौँ, धेरै शिक्षाहरू पाउन सक्छौँ, तर हामीले आफ्नै स्रोतको चाहिँ हामीले खुवायौँ भने त्यहाँनिर राम्रोसँग हुर्कने र बढ्ने काम हुन्छ है। अनि जुन बाछो छोड्यो भन्छ, आज प्रेरित मानिसहरूले आफ्नो ओहदा अनि आफ्नो चर्चको कुराहरूलाई है अनि मात्रै ध्यान दिएर हुँदैन है। अनि आफ्नो स्तरको कुरालाई अनि धर्मकर्मको कुराहरूलाई भन्दा पनि बढी हामीले के गर्नुपर्छ, परमेश्वरको राज्यतिर चाहिँ हामी लम्किनुपर्छ भन्ने कुराहरू हामीले यो गाईको जीवनबाट देख्न सक्छौँ। हिजो मम्मीले यो विषयमा थुप्रै कुराहरू बताउनु भएको छ है। आज मैले त्यसलाई नै एउटा आशिषको रूपमा तपाईँहरूको बिचमा सेयरिङ गर्दैछु कि है। अनि प्रेरित मानिसहरू चाहिँ मेरो चर्च है, मेरो घर, मेरो चर्च, मेरो छोराहरू मात्रै भनेर बस्दैन। म यो ओहदाको है, म फलानु व्यक्ति, म यति जान्ने, म यति पुरा। आज हामीले हाम्रो बाबाको जीवनबाट पनि देख्न सक्छौँ है। विगतको होइन इस्टाब्लिस, यो नेपालमा सेवकाईलाई इस्टाब्लिस गराउने उहाँ हुनुहुन्छ भने उहाँले त्यो घमण्ड लिएर कहिले पनि बस्नु भएको छैन। उहाँ झुक्नुपर्ने ठाउँमा झुक्नु भएको छ, हामी साक्षी छौँ। उहाँले आफ्नो स्थान लिनुपर्ने ठाउँमा लिनुभएको छ होइन। अनि यो उदाहरण हाम्रो बिचमा छ कि प्रेरित मानिसहरूले, हामी प्रेरित पुत्रहरूले चाहिँ कहिले पनि यो परमेश्वरको राज्यभन्दा अरू कुरामा हामीले अडान लिन मिल्दैन। परमेश्वरको राज्यतिर चाहिँ हामी लम्किनुपर्छ है। परमेश्वरको राज्यको लागि चाहिँ हामी हिँड्नुपर्छ। जसरी त्यो दुहुनो गाईले पनि परमेश्वरको उपस्थितिलाई लिएर इजरायलको भूमितिर लम्किएको थियो है, इजरायलहरूको भूमितिर लम्किएको थियो। उनीहरू डाँडा चढ्दै थियो इजरायलको भूमितिर। भनेपछि यो कुराहरूलाई पनि आज प्रेरित मानिसहरूले हामी प्रेरित सेवकाईमा परमेश्वरको राज्यको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अघि मैले तपाईँहरूलाई भनिहालेँ, एउटा जुवामा ननारिएको गाई खोजेको छ उनीहरूले। एउटा धार्मिक विधि विधान, धर्म कर्म, सम्प्रदायबाट तालिम नपाएको अर्थात् पवित्र आत्माको अगुवाईमा मात्र हिँड्ने है। आज त्यो मानिसहरू चाहिँ प्रेरित मानिसहरू हो है। अनि साँच्चै नै प्रेरित मानिसहरूले चाहिँ परमेश्वरको पवित्र आत्माको अगुवाई मात्रै खोज्छ। त्यो गाईहरूलाई कुनै ट्रेनिङ थिएन कसरी हिँड्नुपर्छ भन्ने है। अनि त्यसको एउटा सिम्बोलिक हामीले हाम्रो जीवनमा त्यो गाईको ठाउँमा हामीलाई राख्ने हो भने अब हामीलाई चाहिँ पवित्र आत्माले मात्रै डोर्याउनु पर्छ है, परिस्थितिले नै होइन है, कुनै ठाउँमा गएर सिकेको तालिमले नै होइन। तपाईँ र मैले धेरै ठाउँमा तालिमहरू पाएका छौँ, त्यो अनुभवले नि केही पनि गर्न सक्दैन। तर आज बाइबलले हामीलाई सिकाउँछ कि यदि आत्मिक मानिस हो भने चाहिँ आत्मा अनुसार हिँड्छ भन्छ है। जता आत्मा जानुहुन्छ त्यतै जान्छ भन्छ। हामीले गएको बेलामा इजकेलको पुस्तकबाटै कहाँबाट त्यो होइन चार मोहडाको विषयमा हेऱ्यौँ होइन है, जता जता हावा बग्थ्यो उतै उतै जान्थ्यो भन्ने कुराहरू है। अनि सोझो आफ्नो दिशामा हिँड्थ्यो भन्ने कुराहरू हामीहरू आज प्रेरित मानिसहरूको गुण चाहिँ है कि अब हामी हरेकजना परमेश्वरको आत्माबाट चाहिँ निर्देशित भएको, अगुवाई भएको हुनुपर्छ है। अनि विशेष गरी यसमा हामीले हेऱ्यौँ भने एउटा दुनो गाईले बाछो छोड्यो, अर्को पहाडतिर सिधै अर्थात् इजरायलको भूमिमा ऊ हिँड्दै थियो है। अनि त्यसपछि हामीले परमेश्वरको हात चाहिँ तिनीहरूमाथि थियो। अनि त्यसरी नै आज परमेश्वर करारको सन्दुक बोक्नेहरूमाथि चाहिँ परमेश्वरको हात हुनुपर्छ र हुन्छ पनि है। अनि हामीले आफ्नो उद्देश्य, आफ्नो दर्शनमा अगाडि बढ्नुपर्छ है। जुन कुराहरू तपाईँ र मलाई दिएको छ, जुन कुराहरू तपाईँ र मेरो लागि हो, त्यो कुराहरूको लागि हामी एउटा सिधा सिधा बाटो, उनीहरू सिधा लाग्यो भन्छ नि है। आज धेरैपल्ट हामी बाङ्गो टिङ्गो गर्छौँ अनि के हुन्छ, समस्या आउँछ। धेरैपल्ट हाम्रो मनहरूलाई दायाँ बायाँ लान्छौँ है। अझै पनि कतिजना अनुभव है, यो तपाईँहरूलाई त भनेको होइन, प्रचारमा आएको कारणले जुन कुरो मलाई होला बरु होइन। अनि कतिजना अझै पनि हु is my father भन्ने कन्फ्युज छ, वर्षौँदै सेवकाईमा छ, मेरो घर कुन हो भन्ने पनि कन्फ्युजमा छ है। अनि सिधा एउटा जबसम्म परमेश्वरको जनहरू एउटा सिधा बाटोमा अर्थात् त्यो उद्देश्य, भिजन, दर्शन र उद्देश्यमा लाग्न सक्दैन है, त्यहाँनिर करारको सन्दुकलाई बोकेर अगाडि बढ्न सक्दैन अर्थात् परमेश्वरको उपस्थितिलाई। अनि एउटा दायाँ बायाँ नफर्की हिँड्ने अर्थात् यहाँ कुरा नकाट्ने है। दायाँ बायाँ नफर्किने भनेको के हो? कुरा नकाट्ने, यता के भएको छ उता के भएको छ त्यसलाई के चाप्लुसी नगर्ने है, वाद विवाद नगर्ने। एउटा मण्डलीमा सेवकाईभित्र पनि ठुलो राजनीति हुन्छ, त्यो राजनीतिलाई बन्द गर्ने है। अनि मण्डलीमा यस्ता कुराहरूमा समय खर्चै नगर्ने है। तपाईँले एकपल्ट हबक्कुक 2:14 हेरौँ त एकपल्ट।
यहाँनिर यसरी लेखेको छ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परम प्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ है। अनि यो जब यहाँनिर हामीले हेऱ्यौँ भने जब हाम्रो बाटो बाङ्गो हुन्छ, जब हामी दायाँ बायाँ लाग्छौँ, दायाँ बायाँको कुरामा लाग्छौँ भने त्यहाँ परमेश्वरको महिमा आउँदैन है। अनि हाम्रो उद्देश्य, हाम्रो भिजन है, अनि परमेश्वरप्रतिको समर्पणता, यी कुराहरूलाई हामीले ध्यानमा दियौँ भने जसरी यहाँनिर पृथ्वी चाहिँ परमेश्वरको महिमाले भरपुर हुने कुराहरू हामी बाइबलमा हेर्छौँ भने अब तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति आउनको लागि चाहिँ है, अनि तपाईँ र मलाई दिएको, तपाईँ र मसँग भएको उद्देश्य के हो, दर्शन के हो, भिजन के हो, त्यसमा हामी लागिरहनुपर्छ है। अनि दायाँ बायाँ यदि त्यो पहाडको बाटोमा त्यो दुङ्नो गाईहरू दायाँ बायाँ लागेको भए त्यो गाडालाई चाहिँ उनीहरूले अगाडि बढाउन सक्थेन। अनि आज हामीलाई पनि परमेश्वरले दिनुभएको बाटोमा हामी दायाँ बायाँ नलाइकन के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अर्थात् यहाँनिर हामी के कुराहरू थाहा पाउन सक्छौँ भने त्यो गाईलाई निर्देशन गर्ने, त्यो गाईलाई डोर्याउने कुनै पनि अगुवाहरू छैन है। त्यो गाईलाई लिएर हिँड्ने कुनै पनि ड्राइभरहरू हामी भेट्दैनौँ। त्यहाँ अगाडि चाहिँ हामीले बाइबलमा हामी उज्जिया र उज्जियाको दाइले त्यहाँनिर गाडा हाँकेको छ नि, त्यो गाडालाई हाँक्ने कोही पनि त्यहाँ मानिसहरू छैन र पनि त्यो गाईले चाहिँ ठिक निर्देशनमा अगाडि बढेको छ। अर्थात् त्यो गाईको चाहिँ ड्राइभर नै अर्थात् परमेश्वर हुनुहुन्छ यहाँनिर है। त्यसलाई हाँक्ने, गाडा हाँक्ने नै परमेश्वर हुनुहुन्छ है। स्वयं परमेश्वरले त्यो गाडा हाँक्नु भएको छ है। त्यसै कारणले यहाँनिर हामी के बुझ्न सक्छौँ भने आत्माले डोरिएको मानिसहरू चाहिन्छ अनि तिनीहरूले बाटो बिराउँदैन। जसरी यो गाईहरूले पनि बाटो बिराएन है, यो गाईले पनि बाटो बिराएको छैन। अनि यदि हामी आत्माबाट डोर्याइएको मानिसहरू हौँ भने चाहिँ है, पवित्र आत्मा नै हाम्रो ड्राइभर हुनुहुन्छ, पवित्र आत्मा नै तपाईँ र मेरो गाइडर हुनुहुन्छ भने चाहिँ है, अनि यहाँनिर बाटो बिर्दैन। त्यो गाईहरूले बाटो नबिराइकन, काहीँ पनि नहराइकन उनीहरू चाहिँ त्यो परमेश्वरको उपस्थितिलाई बोकेर अर्थात् करारको सन्दुकलाई बोकेर इजरायलको भूमितिर नै बढेको कुराहरू हामी भेट्छौँ। अब इजरायलको भूमिमा जाँदै गर्दाखेरि पहिलो शमूएल 6:19 हामीले हेऱ्यौँ भने, 19 हेऱ्यौँ भने यहाँनिर तर परमप्रभुले बेत सेमेसका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो। यो बाइबलमा चाहिँ 70 जना छ है, मार्नुभयो किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठुलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे। अब त्यो गाईले चाहिँ बेत अनि सेमेस भन्ने ठाउँमा चाहिँ त्यो गाडालाई पुर्याएको छ। अनि बेत सेमेस भन्ने ठाउँमा पुगेपछि त्यहाँ मानिसहरू, हिजो ममले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर है, अनि मानिसहरू खेती किसान अर्थात् त्यहाँनिर कटनीको समय थियो। बाबाले नै अस्ति यो कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो है। अनि त्यो कटनीको समयमा उनीहरू त्यो कामलाई छोडेर अब त्यो करारको सन्दुकलाई खोलेर हेर्न आए है। अनि उनीहरूले हेर्दाखेरि त्यहाँनिर 70 जना, अहिले हामीले जुन अगापे एप्सबाट हेरेका छौँ त्यसले चाहिँ 70 जना भनेको छ। हामी अहिले यसलाई 70 नै हेरौँ। तपाईँ र मेरो हातमा सबैजनासँग यही बाइबल छ। 70 जना चाहिँ मान्छे त्यहाँनिर मरेको घटना हामी भेट्छौँ। 70 जना भन्ने बित्तिकै अगाडि सङ्ख्या जति होस्, 70 भनेको एउटा चेलाहरूको सङ्ख्या हो। त्यहाँनिर चेलापनको कुराहरू, खेतमा काम गर्नेको सङ्ख्याहरू मरेको छ। यदि चर्चमा है, चर्चमा हामीले परमेश्वरको महिमा मात्रै सेवकाईमा, चर्चमा मात्रै नहुने, एपोस्टोलिक मिनिस्ट्री नेपाल होइन, प्रोफेटिक एपोस्टोलिक मिनिस्ट्रीभित्र हामी परमेश्वरको अचम्मको कामलाई मात्रै हेर्न आउँछ भने we are dead, हामी मर्छौँ। किनभने करारको सन्दुक चाहिँ अचम्मको काम कस्तो रहेछ, के रहेछ भनेर रोचक तरिकाले हेर्ने कुराहरू होइन। करारको सन्दुक चाहिँ मनोरञ्जन तरिकाले हेर्ने कुराहरू होइन, खुसी भएर रमाएर हेर्ने कुराहरू होइन। किनभने बाइबलले यहाँनिर यो कुराहरू प्रष्ट रूपमा भनेछ, उनीहरू खुसी भए रमाएर हेरेको कुराहरू हामी भेट्छौँ। करारको सन्दुकलाई चाहिँ कसैले नि त्यो तरिकाले हेर्न मिल्दैन। अर्थात् परमेश्वरको उपस्थिति चाहिँ खुसी भएर हेर्नेको आज धेरैपल्ट चर्चमा ठुलो ठुलो सेवकाहरूमा उपस्थितिलाई हेर्ने मानिसहरू हुन्छ। अहिले पनि तपाईँले हाम्रो सेमिनारहरू हुँदाखेरि हेर्न मात्रै आउँछ मान्छेहरू। अघिल्लो दिन टन्ने हुन्छ मान्छे, दोस्रो दिन मान्छे हुँदैन। कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर हेर्न आउँछ। त्यसरी आउनेहरू है सेवकाईमा मरेको छ है, सेवकाईमा छैन, कतिजना हामीसँग छैनन् है। अनि यो मानिसहरू पनि करारको सन्दुक आयो ओहो भनेर हेर्न गए, काँध थापेर बोक्न गएनन्। किनभने यिनीहरूलाई थाहा छ कि करारको सन्दुकलाई काँधमा बोक्नुपर्छ भन्ने है। करारको सन्दुकलाई हेर्ने होइन, त्यहाँ हेर्ने अनुमति थिएन खोलेर है। तर त्यो करारको सन्दुक अर्थात् परमेश्वरको उपस्थितिलाई हामीले हेर्न जाँच्न, ओहो अब कस्तो हुँदो रहेछ है, डाक्टर रानी आउनुभयो, पास्टर रवि आउनुभयो, विभिन्न छोराहरू आए, अब यो कस्तो हुँदो रहेछ, विभिन्न घटना घटिरहेछ है। अनि जसरी हामीले हेऱ्यौँ त्यहाँ पलिस्तीहरूको जीवनमा विभिन्न घटनाहरू घट्यो, विभिन्न कुराहरू भयो, त्यहाँ गिर्खाहरू हालेर पठाएको छ है। अनि अब हाम्रो सेवकाईमा पनि कतिवटा घटनाहरू घट्यो, ओहो यिनीहरूले के गर्छन् कसो गर्छन् भनेर हेर्न आउने मानिसहरू, त्यो मानिसहरूमाथि परमेश्वरले प्रहार गर्नुहुन्छ। तर त्यो गम्भीरतालाई बुझेर है जुन मानिसहरूले त्यो उपस्थितिलाई बोक्छ नि आफ्नो काँधमा, तिनीहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। हामीले यो कुराहरू बाइबलमा हामी भेट्न सक्छौँ। 70 जना मरे। बेथ भनेको घर है, यो त हामी सबैलाई थाहा छ। अनि अस्ति बाबाले यो यसको अर्थ पनि भन्दै हुनुहुन्थ्यो है। सेमेस भनेको सूर्य अर्थात् हैन प्रकाश भन्ने कुराहरू है। उनीहरू अलरेडी नै त्यो ठाउँमा थिए है। अनि परमेश्वरको महिमा हेर्नको लागि चाहिँ उनीहरूले फेरि करारको सन्दुकमा गएको कुराहरू हामी भेट्छौँ है। उनीहरू खुसी भएर उत्सुक भएर अनि करारको सन्दुक रमाइलो गर्नलाई, आनन्द मनाउनलाई उनीहरूले हेरे है। अनि दुनो गाईको अचम्मको काम देखेर है ल्याएको हो भनेर उनीहरूले देखे। दुनो गाई त होइन अचम्म रीतिले आयो नि त, न ड्राइभर छ न उसलाई अगुवाई गर्ने कुरो छ, कसरी आयो होला है यो करारको सन्दुक, त्यो गाईले कसरी ल्यायो, एउटा अचम्मको कामहरू। अनि वास्तवमा भन्दा त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि त्यो मानिसहरूले दुनो गाईको एउटा बलिदानलाई भन्दा पनि है त्यो समर्पणतालाई पनि उनीहरूले हेर्न सकेन, तर उनीहरूले रमाइलो र चमत्कारका कुराहरूलाई हेर्न सक्यो है। अनि मण्डली अर्थात् सेवकाईमा हामी उत्सुक भएर परमेश्वरको चमत्कार हेर्छौँ, तर परमेश्वरको उपस्थितिको भार बोक्दै है अनि बोक्दैनौँ। अनि धेरै मानिसहरू हामी मर्छौँ अनि मरिसकेका पनि छौँ है। अनि साँच्चै नै मण्डलीमा चमत्कार र हेर्नको लागि चाहिँ मानिसहरू आउँछन्, तर परमेश्वरको उपस्थितिको भारलाई बोक्ने सेवकाईमा एकदमै कम मानिसहरू पाइन्छ। यो उपस्थितिले के कुराहरू निर्देशन दिन्छ, के कुराहरू गर्नुपर्छ, कसरी परमेश्वरको उपस्थितिले जिम्मेवारी रूपमा आफ्नो काँधमा बोक्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरै मानिसहरूले गर्दैन है। त्यहाँ भएको अचम्मको कामहरू हेर्छ है, रमाइलो कुराहरू गर्छ है, त्यहाँनिर कामदै हाँस्दै गर्ने कुराहरू होला, विभिन्न कुराहरू हुन्छ है। अनि यसै कारणले यो जुन कुराहरू बेथ भनेको घर, सेमेस भनेको सूर्यको प्रकाश है, अनि अर्थात् सूर्य भनेको प्रकाश पनि हामीले हेर्न सक्छौँ। यो मानिसहरू चाहिँ प्रकाशको महिमा हेर्ने इच्छा गरेको छन्, अलरेडी उनीहरू त्यो ठाउँमा छन् है। अनि आफैसँग भएको जिम्मालाई भुलेर चमत्कारको पछि लागेको छ है। उनीहरूसँग आफैसँग एउटा जिम्मेवारी छ है, त्यहाँ खेतमा काम गर्नुपर्ने जिम्मेवारी। अनि उनीहरू अलरेडी त्यो घरमा, उनीहरूको घरमा प्रकाश छ, ती कुराहरूलाई छोडेर एउटा चमत्कारको पछि लागेको छ। अनि आज मण्डलीमा तपाईँ र मलाई परमेश्वरले दिनुभएको घरको प्रकाशमा जिउने मानिसहरू थोरै छ है, तर धेरै चारिरहने है, हेरिरहने, परमेश्वरको उपस्थितिमा चाहिँ भएको अचम्मको कामहरू हेर्दै हेर्दै दौडिने मानिसहरू थुप्रै छ। यसले चाहिँ के गर्छ, मृत्युको कुराहरू ल्याउँछ है।
त्यस कारणले परमेश्वरको उपस्थितिलाई हेर्न है, हेर्नको लागि परमेश्वरको करारको सन्दुक खेलाउन होइन है, त्यो उपस्थितिलाई हेर्नलाई खेलाउन होइन है। यहाँ धेरै मानिसहरू आउँछन् है, अनि यो 3 महिना पछि हामी जब है हामी भेला हुन्छौँ, हामी त्यहाँनिर हेर्नलाई भेला हुँदैनौँ। हामी त्यहाँनिर के गर्छौँ? परमेश्वरको उपस्थितिको भार बोक्नलाई भेला हुन्छौँ है। अनि त्यहाँ चाहिँ हामी कोही पनि हेर्न है कस्तो हुन्छ होला है, कसले कसलाई के भन्छ होला, कसरी एकाअर्कालाई है, हामी त्यो कन्सेप्टले जाँदै जाँदैनौँ है। यो चाहिँ हाम्रो घर परिवारमा हामीले भन्नुपर्ने कुराहरू यो वचनबाट हामी चाहिँ त्यहाँनिर परमेश्वरको उपस्थितिको भारलाई बोक्नको लागि, त्यो जिम्मेवारीलाई बोक्नको लागि हामी जान्छौँ। किनभने प्रेरितहरूले त्यो कुराहरू, त्यो उपस्थितिहरूलाई हाम्रो बिचमा लिएर आउनुहुन्छ है। यो सेवकाईको जिम्मेवारी लिएर आउनुभएको छ अनि हामी चाहिँ हाम्रो काँधमा ती कुराहरू बोक्नको लागि जान्छौँ। विशेष गरी हामीले यहाँ हेऱ्यौँ भने है, पलिस्तीको ठाउँमा ठिक छ, नयाँ गाडा बनाएर पठायो, त्यहाँको आपत्तिहरू हट्यो है। तर त्यही कुरो दाउदले के गर्यो? कपी गरेर नयाँ गाडा, त्यहाँ समस्या आयो है। तर हामीले परमेश्वरको विधि विधान अनुसार परमेश्वरको उपस्थितिलाई चाहिँ है इजरायलीहरूले चाहिँ उनीहरूको संस्कार अनुसार चाहिँ काँधमा बोक्नुपर्ने हुन्छ। त्यसरी नै आज एपोस्टोलिक सेवकाईमा यो एपोस्टोलिक अभिषेकलाई चाहिँ हामीले रमाइलोको लागि युज गर्ने होइन, हाम्रो काँधमा जिम्मेवारी सहित बोक्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ हामीले कहिले पनि भुल्न हुँदैन है। अनि हामीले यहाँनिर एउटा पोइन्ट हामीले बाछो बाँध्ने निर्णय गर्नुपर्छ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो सेवकाईमा है। तपाईँ र मैले बाछो बाँध्ने निर्णय गर्नुपर्छ। एउटा व्यक्तिगत कुरा होइन, असन्तुष्टिका कुराहरू, विभिन्न असन्तुष्टिका कुराहरू आउँछ, बाछो खाएको खाइ गरिरहन्छ होइन है, जतिखेर नि माउलाई गिजलेको गिजले गर्छ है। अनि साँच्चै नै अनि चर्चको अवस्थाका कुराहरू, सामुदायिक र संस्थागत अवस्थाका कुरा, सबै कुरालाई हामीले प्रभुमा सुम्पिनुपर्छ है। अनि यो एउटा निर्णय तपाईँ मेरो जीवनमा, यो एउटा सन्देश आजको वचनले हामीलाई दिनुहुन्छ। यो उपस्थितिलाई बोक्नको लागि हामीले हाम्रो जीवनमा भएको बाछोहरू हामीले बाँध्नुपर्छ, जुवा तोड्नुपर्छ है। तपाईँ र मलाई कसैले पनि यो उपस्थितिलाई बोक्नको लागि अरूले नारिदिएको जुवा, अरूले तालिम दिएको जुवामा नारेर हुँदैन है। तपाईँ र म पवित्र आत्माको जुवामा नारिनुपर्छ, पवित्र आत्माले अगुवाई गरेको हुनुपर्छ। तपाईँ र म चाहिँ यहाँनिर अझ हामीले के हेर्न सक्छौँ भने है, हाम्रो दर्शन र उद्देश्यमा हामी अगाडि बढ्नुपर्छ। अझ हामी अझ अर्को के हेर्न सक्छौँ भने नयाँ दाख मध्येलाई नयाँ मसकमा राख्नुपर्छ। कहिले पनि पुरानो मसकमा नयाँ दाख मध्ये राख्न मिल्दैन है। अनि हामीले यो कुराहरूलाई हामीले हेऱ्यौँ भने परमेश्वरको उपस्थिति सधैँ तपाईँ र मेरो जीवनमा नयाँ भएर आउँछ। र यो प्रेरित सेवकाईमा यो नयाँ मौसम, नयाँ रिफर्मेसन, यो सिजनलाई तपाईँ र मैले नयाँ नै भएर अगाडि बढाउनु पर्ने हुन्छ। पुरानो कुराहरूको जुवामा हामीले कहिले पनि अगाडि बढाउन सक्दैनौँ है। अनि उनीहरू सिधै जाने एउटा निर्णय गर्नुपर्छ, दायाँ बायाँ नहेरिकन, अर्थात् पवित्र आत्माको मात्र है, पवित्र आत्मामा मात्र आँखा लाएर, पवित्र आत्मा मात्रै अगुवाई गरेर, पवित्र आत्माको मात्र निर्देशनमा हामी अगाडि बढ्नुपर्ने हुन्छ है। यसले के गर्यो, उसले के गर्यो, यता के भयो, उता के भयो भनेर कसैको कुराहरूले नभड्किकन है, कतैतिर हाम्रो ध्यान नगइकन, पहाडमा हिँड्दा त यता खाल्टो देखिन्छ, उता होइन उड्किलो देखिन्छ, यता ठुलो मनोरञ्जनको डाँडाहरू पनि देखेला, तल गहिराइमा खोलाहरू देखेला। अनि त्यसरी दायाँ बायाँ हामी विशेष गरी समथरमा हिँड्दाखेरि सायद हामी गाडी चलाउने ड्राइभरले दायाँ बायाँ हेर्छौँ, तर पहाडको भूमिमा कहिले पनि दायाँ बायाँ हेर्न एकदम एकदम मनोरञ्जनको भूमि हुन्छ, दायाँ बायाँ हेर्दैनौँ है। किनभने अलिकति मिस्टेक हुने बित्तिकै के हुन्छ, गाडी खसिहाल्छ। त्यसरी नै प्रेरित सेवकाई पनि है त्यस्तै कन्डिसनमा हामीले अगाडि बढाउनु पर्ने हुन्छ। कति पनि दायाँ बायाँको कुरामा नलाइकन है, पास्टर रवि भट्ट र बाबाको सम्बन्ध के होला है, उनीहरू कसरी बढ्ला अनि म त्यसरी बढाउला, होइन, तपाईँ कसरी बढ्नुहुन्छ है, त्यो तपाईँको निर्णयको कुरो हो। पवित्र आत्माले तपाईँ र मलाई बढाउने कुरो हो। डाक्टर रनी र रविको सम्बन्ध के होला, के गर्ने चासोको विषय होइन।
तपाईँ र मलाई परमेश्वरको आत्माले यो सेवकाईमा कसरी लैजान चाहनुहुन्छ हो, त्यो आत्माको बहावलाई लिएर हामी अगाडि बढ्ने हो। आत्माले डोर्याइएको है त्यो उपस्थितिलाई बोकेको मानिसहरूलाई परमेश्वरको आत्माले डोर्याउ हो। त्यो आत्माको बहावमा, आत्माले डोर्याएको बाटोमा चाहिँ हामी हिँड्नुपर्छ। विभिन्न कुराहरू आउँछ तान्ने है, विभिन्न कुराहरू आउँछ तपाईँ र मलाई दायाँ बायाँ नजर लगाउने है। अनि साँच्चै नै आज पनि मण्डलीमा परमेश्वरले सन्दुक फर्काउन चाहनुहुन्छ, तर दुनो गाईको जस्तो हृदय भएको पुत्रहरूको खाँचो छ। आज पनि परमेश्वरले आफ्नो मण्डलीमा आफ्नो उपस्थिति दिन चाहनुहुन्छ, तर त्यो उपस्थिति बोकेर ल्याउने दुनो गाईहरूको खाँचो छ। त्यसै कारणले त है हामी सबैजनाले आफ्नो परिवारमा, आफ्नो घरमा यो कुराहरू स्थापित गरौँ, ताकि त्यो सन्दुकलाई बोकेर हामी हाम्रो चर्चसम्म आइपुग्न सकौँ, ताकि त्यो परमेश्वरको उपस्थितिलाई हामी घरमा क्रिएट गरौँ, घरमा निर्माण गरौँ है। अनि हामी त्यो कुराहरू परमेश्वर घरबाट नै परमेश्वरको उपस्थितिमा हामी मण्डलीसम्म पुगौँ। अनि यो 3 महिनासम्म आज हाम्रो घर घरमा जसरी परमेश्वरको उपस्थितिलाई खोजेर परमेश्वरको उपस्थिति बोकिरहेको छ है, अनि यो परमेश्वरको उपस्थितिलाई बोकेर हामी बुवाहरू आउने दिनमा हामी है 3 महिनापछिको सेमिनारमा हामी पुगौँ, अनि त्यहाँ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ है। हामी सेमिनारमा गएर परमेश्वरको उपस्थिति बनाउन खोज्यौँ, खोज्न खोज्यौँ भने त्यहाँनिर केही पनि काम लाग्दैन। हामी चर्चमा परमेश्वरको उपस्थिति खोज्न थाल्यौँ, त्यहीँ गएर परमेश्वरको उपस्थिति माग्न थाल्यौँ भने हुँदैन। आज परमेश्वरले आफ्नो उपस्थिति चाहिँ ओबेदेदोमको घरमा जसरी दिनुभएको छ र आशिष दिनुभएको छ, त्यसरी नै तपाईँहरू मेरो घर अनि घरानामा दिनुहुन्छ। अनि हामी यो 3 महिनाभित्र परमेश्वरको उपस्थितिलाई हामी है आदर गरौँ, सम्मान गरौँ, आराधना गरौँ। अनि त्यही उपस्थितिमा हामी चर्चमा जाउँ है, अनि प्रभुको उपस्थितिमा हामी चर्चमा सेवा गरौँ। त्यही उपस्थितिमा हामी 3 महिनापछिको हाम्रो सेमिनारमा जाउँ, त्यही उपस्थिति बोकेर, अनि त्यहाँ परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। फेरि यो समय म मेरा यी वचनका सेवालाई यहीँ राखेर यो समय गोर्खाका आदरणीय पास्टर बणवासज्यूलाई म दिन चाहन्छु। जय मसीह।
हुन्छ, प्रभुलाई धन्यवाद धेरै। हामी ताली बजाएर सबैजनाले परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको दिन साँच्चीकै परमेश्वरको वचनबाट हाम्रो लागि धेरै चुनौतीका कुराहरू र वचनको रहस्यका कुराहरू आएको छ र साँच्चीकै हामी धेरै कुराहरूमा बनिन पर्ने ठाउँहरू छन्, देखाउनु भएको छ प्रभुले। पास्टर रवि भट्टको लागि परमेश्वरलाई धन्यवाद दिउँ अनि साँच्चै नै उहाँलाई अझै धेरै प्रभुले आशिष दिनुभएको होस्, ताकि उहाँ अझै प्रभुको नजिक जान सक्नुभएको होस् र प्रभुबाट उहाँले अझै धेरै गहिरा र गुप्त कुराहरू, प्रभुको वचनको प्रकाशका कुराहरूमा उहाँ बढ्न सक्नु। प्रभुलाई धन्यवाद होस्। हामी यो समय चाहिँ नि बाबालाई दिन चाहन्छु। बाबाले के कुराहरू छ भने र बाँकी कुराहरू कति समयको सेवा छ त्यो समय समय हामी यसरी नै सँगै रहनेछौँ।